यतिमा घर किनेर यतिमा चाहिँ 4 वर्षमा बेच्यो, 4 वर्षमा चाहिँ 4 लाख बनायो भनेर भनेको छ कि। एक वर्षमा चाहिँ 45%को चाहिँ कम्पाउन्डिङ रिटर्न हो कि। एसएमएसएफ भनेको चाहिँ तपाईँको चाहिँ it's a retirement pool हो।
600 पनि भयो होइन, 700 पनि भयो र फेरि कुनै बेला फेरि 700 पुगिसकेको त्यो ल्यान्डको भ्यालु घटेर फेरि 600 पनि आएको छ नि।
हजुर, अस्ति न मेरो फिडमा आएको थियो, फेसबुक फिडमा होइन। अहिले चाहिँ तपाईँले भन्नुभएको जस्तै जुन अब एसएमएसएफको थ्रुबाट चाहिँ घर किन्ने चाहिँ ट्रेन्ड बढेको छ, which is good होइन। तर त्यसमा चाहिँ अब तपाईँको चाहिँ अब कति अब फिडमा आएको मा चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ यतिमा घर किनेर यतिमा चाहिँ 4 वर्षमा बेच्यो, so just to speak the number होइन, तपाईँको चाहिँ 90,000को ब्यालेन्स भएको मान्छेले चाहिँ त्यो एसएमएसएफको थ्रुबाट घर किनेर 4 वर्षमा चाहिँ 4 लाख बनायो भनेर भनेको छ कि त्यो फिडमा चाहिँ तपाईँको होइन। अब त्यो भनेको चाहिँ तपाईँको चाहिँ 4 वर्षमा अब 90,000 भनेपछि 4 लाख भनेपछि त्यो भनेको तपाईँको एक वर्षमा चाहिँ 45%को चाहिँ कम्पाउन्डिङ रिटर्न हो कि।
कुनै एउटा
त्यो हुनै सक्दैन कि। यदि कुनै पनि इन्भेस्टमेन्टबाट या कुनै पनि प्रोपर्टीबाट त्यति कमाउँछ भने हेज फन्ड म्यानेजरहरूले चाहिँ उहाँहरूलाई चाहिँ हायर गरे पनि भइसक्यो कि यहाँ चाहिँ। हेज फन्ड म्यानेजर भनेको चाहिँ उहाँ they are the biggest होइन, अब जुन यो इन्भेस्टमेन्ट अब स्पेसमा छ, त्यो चाहिँ एकदमै गलत हो तपाईँको होइन। अब त्यो चाहिँ म चाहिँ अब त्यो एउटा चाहिँ सेल्स स्ट्राटेजी हो, त्यो चाहिँ मिसलिडिङ हो भनेर भन्छु। किन भन्दाखेरि त्यो हुँदै हुँदैन तपाईँको कुनै पनि स्पेसमा चाहिँ होइन, तपाईँको 4 वर्षमा चाहिँ 45%को चाहिँ कम्पाउन्डिङ रिटर्न चाहिँ हुँदै हुँदैन कि।
हो, त्यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ मलाई चाहिँ बढी यो हाम्रै इन्डस्ट्रीमा पनि होइन, अनि बढी म्यानिपुलेसनहरू भइरहेको देख्छु।
एक्ज्याक्टली।
होइन? कसैलाई चाहिँ एक्जागरेट गर्नको लागि पनि अनि अलि बढी म्यानिपुलेट
त्यो चाहिँ नगर्नु होला भनेर आग्रह गर्छु म चाहिँ होइन। अब किन भन्दाखेरि तपाईँको एसएमएसएफ भनेको चाहिँ तपाईँको चाहिँ it's a retirement pool हो होइन, जुन चाहिँ अब हाम्रो अब एउटा हाम्रो आफ्नै सोसाइटीको अब भनौँ न अब दाजुभाइ दिदीबहिनीहरू चाहिँ भोलि गएर चाहिँ त्यसमा चाहिँ डिपेन्ड हुनुपर्ने हुन्छ यो कुरामा होइन। अनि अब त्यो भएको भएर चाहिँ अब आफ्नो स्ट्राटेजीको लागि भन्दा पनि उहाँहरूलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ होइन, त्यसरी जानुहोस् भनेर भन्छु होइन। सो त्यसरी चाहिँ अब ट्याक्टिक्स भन्छ नि, एउटा सेल्स ट्याक्टिक्स चाहिँ युज नगर्नु भनेर भन्छु म चाहिँ।
यही कुरा मैले एउटा हाम्रो यो म्यानिपुलेसनको कुराहरूमा कि होइन, किनभने अब हामीले त्यो देखिरहेको हुन्छ एभ्रिडे बेसिसमा, कतिपय ठाउँमा चाहिँ कतिपय इन्डस्ट्रीमा चाहिँ जे कुरालाई पनि म्यानिपुलेट गर्ने कुराहरू हुन्छ होइन, अथवा तपाईँको त्यो कन्सेप्ट बेच्न खोजिरहेको देख्छु कि। जस्तो कस्तो भने जस्तै इक्जाम्पल अस्ट्रलमा होइन, कुनै बेलामा 4 लाखमा बिक्री भइरहेको जग्गाहरूको मूल्य अहिले 6-7 लाख पुग्यो अरे भनौँ न होइन। त्यो हुँदैमा अब चाहिँ त्यो चाहिँ विदिन सर्ट टाइममा भनौँ 3-4 इयर्समा 5 इयर्समा भयो भन्दैमा त्यही एजेन्टले अथवा त्यही व्यक्तिले चाहिँ फेरि कसैलाई सेल गर्दाखेरि लास्ट 4 इयर्समा चाहिँ अब 4 लाख 3 लाख बढ्यो होइन, अबको फेरि अब अर्को 4-5 वर्षमा फेरि त्यसरी नै बढ्छ भनेर त्यसरी बेचिरहेको पनि देखिरहेको हुन्छु क्या, त्यसरी मार्केटिङ गरिरहेको पनि देख्छु। तर के हुन्छ भने एट the same time होइन, हामीले त देखिरहेको छौँ नि त्यो 400,000 पनि त्यही ल्यान्डलाई होइन 600 पनि भयो होइन, 700 पनि भयो र फेरि कुनै बेला फेरि 700 पुगिसकेको त्यो ल्यान्डको भ्यालु घटेर फेरि 600 पनि आएको छ नि होइन। जे भएर जहिले पनि त्यो प्रोपर्टीमा लगानी गर्दा अथवा कुनै पनि इन्डस्ट्रीमा भनौँ न लगानी हामीले गर्दै गर्दाखेरि इन्भेस्टमेन्ट गर्दै गर्दाखेरि चाहिँ जहिले पनि त्यो बढिरहेको कुराहरू मात्रै आउँछ क्या होइन। तपाईँ अहिले नै हेर्नुभयो भने तपाईँको यो लास्ट 1 इयरकै डाटालाई हेर्ने हो भने तपाईँको अस्ट्रेलियाभरिबाट होइन एउटा इन्ट्रेस्ट रेट अथवा अरू टुलहरू फरक छ होइन, तर तपाईँले प्रोपर्टीको ग्रोथलाई हेर्ने हो भने कतिवटा प्रोपर्टी कतिवटा स्टेटमा चाहिँ प्रोपर्टीको ग्रोथ कति पर्सेन्टेजले छ र कतिपय ठाउँमा चाहिँ फेरि नेगेटिभ ग्रोथ पनि छ नि त होइन। अनि हामीले प्रोपर्टीमा लगानी गर्दाखेरि खालि त्यो ग्रोथलाई मात्रै ध्यान दिइरहेको हुन्छ, ग्रोथलाई मात्रै हेरिरहेको हुन्छ होइन। प्रोपर्टीमा लगानी गरेर पैसा गुमाउनेहरूको चाहिँ हामीले त्यो सोचाइ हामीलाई त्यो आउँदै आउँदैन क्या होइन। त्यही भएर प्रोपर्टीमा लगानी गर्दा केमा लगानी गर्दाखेरि चाहिँ हामीले के सोच्नु पऱ्यो भने यसमा कमाउने मान्छे मात्रै पनि छैन, यसमा गुमाउनेहरू पनि हुनुहुन्छ होइन। अनि त्यो पनि टाइम सधैँ फेरि प्रोपर्टी एउटै हिसाबले बढ्ने पनि हुँदैन होइन। कहिले त्यही प्रोपर्टी 10%ले बढिरहेको हुन्छ, कसै कुनै बेला 20%ले बढिरहेको हुन्छ, कहिले -5 भइदिरहेको हुन्छ होइन। त्यो पनि अब प्रोपर्टीको नर्मली एउटा साइकल नै हुन्छ। त्यो साइकलमा हामी कुन साइकलमा किनिरहेछौँ, कुन साइकलमा हामीले बेच्दैछौँ, धेरै कुराले म्याटर गर्छ।
प्रोपर्टीमा त साइकल is very important. अब तपाईँले जुन भन्नुभयो नि अब लास्ट फ्यु इयर्समा चाहिँ बढ्यो भनेर भन्नुभयो नि, अब तपाईँले चाहिँ अब 2017-18सम्म हेर्नुभयो भने होइन, The returns are different, होइन? अब जुन यो 4-5 वर्ष 6 वर्षमा जुन बढ्यो नि, त्यसले गर्दाखेरि हो नि त तपाईँको average rate of return was huge, होइन? अब त्यो किन भयो त भन्दाखेरि फेरि इन्फ्लक्स तपाईँको कोभिड पछि 2019 पछि धेरैजना मान्छेहरू आए, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब प्रोपर्टीको मार्केटलाईदेखि लिएर भ्यालुदेखि लिएर सबै कुरालाई चाहिँ अपलिफ्ट भएको छ। अब यो कुराहरू जहिले पनि कन्टिन्यू नै हुन्छ भन्ने छैन, होइन? अब यदि अब अस्ट्रेलियन स्पेसमा हो यस्तो भइरहेको छ, तर यही कुरा चाहिँ अरू डेभलप्ड इकोनोमीहरू अब भनौँ न, अब तपाईँको चाहिँ अब युरोप, अब जापान, अब जापानमा त अब तपाईँको चाहिँ जहिले पनि नेगेटिभ नै भइरहेको हुन्छ, होइन? तपाईँको चाहिँ साउथ इस्ट एसिया, अब अमेरिकै भनौँ, क्यानाडै भनौँ, होइन? हेर्नुभयो भने चाहिँ त्यही लेभलको ग्रोथ छैन कि। यो जुन ग्रोथ छ अस्ट्रेलियामा, त्यो चाहिँ तपाईँको चाहिँ इकोनोमिक प्रोडक्टिभिटीले भएको ग्रोथ होइन कि। यो ग्रोथ चाहिँ तपाईँको चाहिँ अब माइग्रेसन इन्फ्लक्स, होइन?
सप्लाई एन्ड डिमान्ड,
जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ डिमान्ड चाहिँ बढ्यो। किन भन्दाखेरि अब मान्छेहरू टन्न आयो, होइन? डिमान्ड त बढ्ने भइहाल्यो, होइन? अब त्यहाँ चाहिँ केही किसिमको इमिग्रेसन रिफर्महरू आयो भने या ट्याक्स रिफर्महरू आयो भने can be different ball game altogether भन्छु कि म चाहिँ। सो यो कुराहरू चाहिँ हामीले जहिले पनि कन्सिडर गर्नुपर्छ भनेर भन्छु कि अब के के कारणले गर्दाखेरि चाहिँ बढिरहेछ भन्ने कुराहरू के। सो बेसिकली चाहिँ त्यही भन्छु म चाहिँ।